11 बजे दमौली जाम पऱ्यो हेर्नु, मस्त जाम छ। त्यो घाँसे कुवा र दमौलीको बिचमा हेर्नुहोस्, त्यो बर्खामा बाटो खन्दा खन्दै पुरा जोखिम भएर उहाँ माथिदेखि खन्दा हेर्नुहोस्। त्यो पहाडै भत्किन लागेको छ हेर्नु, त्यो पहाड भत्किन लागेको भएर माथिबाट खन्दैछ क्या। भत्किएको जुन जुन कच्चा माटो छ त्यो फ्याँक्दैछ हेर्नुहोस्। त्यहाँ सर जाम छ। हाम्रो मोटर पनि वहाँ छ, लाइनमै छ, लाइनमा बस्नुपर्छ हेर्नुहोस्। पुरा बाटो खनेर धुमधाम छ हेर्नुहोस्, पुरा धुमधाम छ। धान सान पनि पाकिसक्यो। बरु छिटो झर्दै हुन्थ्यो डाँडो, आज भोलिमै झर्दै हुन्थ्यो। बर्खाभरि दुःख दिने भनेको यही डाँडो हो हेर्नुहोस्। घाँसे कुवा र दमौलीको बिचको यो डाँडो, फुक्का पहिरो, सुक्खा पहिरो कि फुक्का पहिरो हेर्नुहोस्। पुरा माथिबाट डोजरले खनिरहेको छ। सुक्खा पहिरोलाई हेर्नुहोस् है, हेर्नुहोस् पुरा उखु खेती छ पारी फेरि।
यहाँ दमौलीतिर आउनु लागि दमौली अहिले आएन।
सर
यहाँ चाहिँ त्यो दमौलीतिरको त्यो पहिरो। अनि खाना भइसक्यो? ए हो, ए ल त्यो पनि त्यहीँ भेटौँ ल बुढा ल।
भिडभाड छ, भिडभाड। कतिखेरदेखि जाम भयो यहाँ। साथीहरू, यो हाम्रो चाहिँ छोराहरू हुन्, नेपाल आर्मीमा भर्ती भएको होइन आफूहरू दुइटै, तँ मात्रै होइन। तिमीहरूले गर्लफ्रेन्ड बनाएको चाहिँ बनाएन भाइ, हो बनाउनु पर्छ।
होइन अङ्कल,
खोजेर पाइँदैन लड्कीहरू, बनाएर राख्नुपर्छ।
बनाएर राख्नु पर्यो।
च्याप्प बिहा लाउरे भएपछि भयो। के अरे साथीहरू, आज प्राविधिक मिस्टेक कारण हामी यहाँ बाटोमा छौँ, हल्का प्राविधिक मिस्टेकले। अब यहाँ बिच बाटो वनमै थियौँ, यहाँसम्म बल्ल बल्ल आउनु सफल भइयो। यहाँ बाख्रा पनि चरिया छन् टक्क। हाम्रो चाहिँ हाम्रो कटेज खाडे खोलामा छौँ। अब यहाँ पुरा विकासे डग पनि छ, विकासे गट है। ए यसलाई दुध दिँदैन बहिनी, यसको बच्चा छैन, बच्चा छैन। कति मजाले चढ्दो रहेछ के हेर्नु साथीहरू, भोक लाएर खरो बस्छ। बहिनी के छ खानेकुरा? सुकुटीहरू मैले खान्न के, यो जनै हटाउनु पर्ने हो। ल साथीहरू हेर्नुहोस्, आज हल्का बाटोमा बस्नु पर्यो।
कता?
यहाँ घर, यो एउटा घर नजिकै फेला पऱ्यो, यहाँ सधैँ देख्ने भाइ बहिनीहरूको घर। न्युरो फेला पऱ्यो हेर्नुहोस्, न्युरो। अब न्युरो र स्याउ होइन, त्यो चाउचाउको चटपट बनाएर खाइन्छ आज, एकदम नयाँ रेसिपी। अब खानेलाई र जाँगर हुनेलाई जहाँ गयो नि फरक पर्दैन भन्ने कुरो यो रहेछ के। अब बहिनीहरू यहीँ बसिरहेको छ, यहाँ मुनि पुरा के के तामा फलेको छ त्यो थाहै छैन। मैले एक देप्ची यहाँ यो पुरा न्युरो ल्याइसकेँ होइन। ल हेर्नु साथीहरू, यो चाहिँ अब खाने हो, अलिक राम्रोसित पखालेर खाने है, त्यो हल्का हल्का पखालेको। ल यो भन्दै पछि फेरि कुनै अर्को भिडियोमा हाल्छु है। हस्, ओके बाई। ल साथीहरू, अब म न्युरो म धोएँ होइन, अब यसको म काट्दैछु न्युरो, यो चाउचाउ होइन। अब स्याउ हालेर चटपट बनाइन्छ हामीले रक्क। अब के गर्ने, यस्तै छ धन्य यहाँ बास एकछिनलाई भने बहिनीहरूले बस्न दिने भयो, डर लाग्दो मान्छेलाई है। रातिमा आयो भने त धमाउँथे सबैले ढुङ्गा लाटो, के गर्ने, गुरुङहरू दिल्लार हुन्छ नि त, छेत्री बाहुन भए पो लडिहाल्थे। के गर्ने। ल साथीहरू, यो अहिले मस्त मैले खाएको देखाउँछु हजुरहरूलाई। म बाटोमा हेर्नु पसिनै पसिनै हेर्नुहोस्। भाइ के छ, के चाहियो भन तिमीलाई?
चुरोट चाहिएको थियो।
ल चुरोट ल दिनु बहिनी, यिनीहरूलाई चुरोट दिनु। ल यो भन्दै फेरि पनि अर्को उसमा है। ओके ल साथीहरू, टोटल्ली न्युरो होइन, यो स्याउ चाउचाउ हालेर चाहिँ हामीले चाहिँ चटपट बनाइयो हेर्नु बाटोमा, ज्यान पाल्नको लागि हेर्नु यस्तो गर्नुपर्छ। मिठो छ, पुरा काँचो हो यो है, न्युरो काँचो हो यो, मिठो हुन्छ यो। हेर्नुहोस् कालो कालो डाँख्ला चाहिँ कसैले खानु भएन, कसैलाई मनै परेन, हामीलाई चाहिँ मन पऱ्यो है। आनन्द। बहिनी उताको सिन देखाउने हेर्नु कति राम्रो छ हेर्नु उताको अपारीको। हाम्रो पोखरा है यो, पोखराको एकदम राम्रो ठाउँ यो। नहाँसो है, हाँसेको आउला फेरि। यो भन्दै मैले हजुरले यस्तो चाहिँ बनाएर खानु होला है भनेको है। सर